आज त झाडु लाए ओइल पोछा।
साथीहरू अब हामी स्टार्ट गर्छौँ। वाट्सअप साथीहरू, वाट्सअप साथीहरू, स्वागत छ आजको भिडियोमा। ल साथीहरू, हजुरहरूको स्वागत छ आजको न्यू ब्लगमा। र आज चाहिँ हेर्छौँ पनि कि नास्तामा चाहिँ पनि हुने कि के भयो, नास्ता खान जान्छौँ। अब हेर्छौँ पनि कि नास्तामा चाहिँ पनि रहेछ कि, तर पहिला चाहिँ साथीहरू माथि मिल्छौँ। अब हेर्छौँ पनि कि माथि नास्तामा चाहिँ पनि हुने कि के भयो। अहिले पहिला चाहिँ साथीहरू माथि मिल्छ है। ल जान्छौँ माथि एकछिन है। ल साथीहरू, फेरि हामी माथि पुगेको छौँ। जस्तो कि हजुरहरूलाई म यहाँको चाहिँ त्यो देखाउँछु भनेर त्यही देखिसक्नुहुन्छ साथीहरू। सरिया लाग्न सुरु हुँदैछ। अनि त्यसपछि चाहिँ प्लस चाहिँ त्यो मसलाहरू लागिन्छ, त्यसपछि चाहिँ छत तयार हुन्छ। त्यसपछि फेरि दोस्रो तला सोर्न सुरु हुन्छ, छत चाहिँ सुकेपछि। अनि मन्दिर मात्र एक्स्ट्रा छ बाल्कनीको लागि। यहाँ पनि त्यही बाल्कनी, यहाँनिर मात्र छ बाल्कनी, र यहाँनिर छ बाल्कनी। जो यस जसको लागि चाहिँ यो कोठा छ त्यसमा फाइदा छ त्यसको लागि त त्यो त्यही बाल्कनी। ल साथीहरू, अब ए बाफ्रे भच्चिगयो सामबाट हेरेन त त्यो झड्डै थियो अहिले। के छ हेरिहालौँ। दुध छ छैन, पहिला चेक गर्नु साथीहरू, पहिला त एकछिन है। ल साथीहरू खाइहालौँ अब। यहाँ सिर्फ एक गिलास छ साथीहरू, अहिले भन्ने लाग्छौँ नत्र भन्लान् कि दुधै नखाएर रहेछ भन्ने। बाँकीको दुधको मैले चिया बनाएँ कि जाडोको टाइममा चिया खानु ठिक छ। रोटी खाउँ, अहिले रोटी लाग्छ साथीहरू, पहिला चाहिँ यो लगिहालौँ, यो चाहिँ लग्न अप्ठ्यारो हुन्छ। दुधलाई चियामै कन्भर्ट गरेँ मैले। त्यसो आउँदै साथीहरू, यो भाइ पोखिगयो, कोही नि छँदैछ। ल साथीहरू एकछिन अहिले सिधै थियो, थोरै देर पछि चाहिँ एकछिनपछि नै मिल्छौँ साथीहरू। अब फ्ल्याग तिरङ्गा, ल अब चाहिँ थोरै देर पछि मिल्छौँ। जय श्री राम। साथीहरू अब यो लाइटको त म कुछ नै गर्छु त। ल अब चाहिँ साथीहरू गइ पनि हालौँ, के हेरौँ पनि के अब उहाँ पनि हुने कि के भयो। ल चाहिँ जान्छौँ वैसे। अब चाहिँ हेर्छौँ भने कि उहाँ चाहिँ रहेछ कि, तर पहिला चाहिँ साथीहरू तल मिल्छ है साथीहरू। ल जान्छौँ अब एकछिन अहिले तल मिल्छ है। ल साथीहरू जस्तो कि तपाईँ देखिसक्नु के भएको छैन र। ल गइ पनि हालौँ एकछिन, उहाँ पनि हेरिहालौँ कि रहेछ कि, तर अहिले पहिला चाहिँ साथीहरू तल मिल्छ है साथीहरू। पहिला त तल भनेर चाहिँ म यता अगाडितिर। ल एकछिन थोरै देर पछि मिल्छ है। अब जस्तो कि यहाँ देखिसक्नुहुन्छ यहाँको रोड चाहिँ त साथीहरू। उहाँ मैले त्यो चोकतिरको रोड देखाएको थिएँ नि साथीहरू अस्ति मैले, त्यहाँको रोड हेर्नु होला र त्यहाँको त्यो दिनको त्यो अस्तिको भिडियो हेर्नु होला र आजको भिडियो हेर्नु साथीहरू, कस्तो कस्तो छ भन्ने त। अनि यहाँ देखिसक्नुहुन्छ साथीहरू, त्यो भिडियोलाई त्योमा एन्ड स्क्रिनमा कसरी लगाउँछ मलाई पनि थाहा छैन कि साथीहरू, ठिक सिक्नुपर्ने त, तर मोबाइलबाट कसरी लगाउँछन् क्या त्यो। अनि यहाँतिर चटपट पसल साथीहरू, कार्टमा बेच्नु सही होला किन साथीहरू भन्नु होला साथीहरू कमेन्टमा। मतलब अलग अलग लोकेसनमा गएर क्या बेच्ने चटपट पानीपुरी।
अनि यसको हल्का मेरो बानी पनि राम्रो हुन्छ साथीहरू, बिहान उठ्नेको बानी। अनि यहाँ देख्नुहुन्छ साथीहरू सरसफाइ चलिरहेको छ। अनि उहाँ के के भइरहेछ भनेर त।
आज त झाडु लाया ओइल पोछा लाया ओइल मुख धोनु मुन्टो कोद्दु छ। यी मेरा मात्र काम यहाँ ओसरन्छ कि तौरन गला ओसरन्छ कप यी कसो भया हो।
अनि साथीहरू
काम पर भए त उठे कन्जी नसकिने धोडो लागिरहने।
अनि एक भाइ दुई तिनजना।
आज त सफा गरे भोल त झाड्डो हाड्डो के नहुनु भुँडाबाट आज भोल दोहोरिया झिको रहन्छ। तसो रहन्छ काम कन्जी नहोगिने खालि आज ढेकिने के न बाहेको बाबाट तिल्की गरी हुन्नान्। थग्या म हुनेबाट तिल्की गरिरे हुन्न। हजुर तसो यहाँ काम गर्नु नसकिने हुनान्।
सही भने रेकर्डिङ गर्दा अरे। ल साथीहरू यसै यहाँ यसैको झराएको छ साथीहरू। कुछ टाइमपछि चाहिँ यहाँनिर पनि एउटा दोकान खोल्ने हो साथीहरू, मतलब सिफ्ट हुने यताको उता दोकान। भन के भयो?
बिक्री हुने त केही न देखिने। चिप्स 20 रुपियाँ 50 दिउँ त।
अनि अहिले त यसो कुछ भइरहेको छ साथीहरू। हजुरलाई मात्रै म कुनै दिन भन्ला कि म प्लान किन्नु भनेर, अहिले भन्यो भने त फेरि सरप्राइजको प्लानिङ हुँदैन, मतलब हल्का सरप्राइज त्यो हुँदैन नि त साथीहरू। के भन्छ नि सरप्राइज के भन्छ नि, एउटा त्यो सस्पेन्स क्रिएट हुँदैन क्या साथीहरू। अहिले भन्यो भने त यसै हल्का सस्पेन्स राख्नु साथीहरू। त्यसलाई म के प्लानिङ भनेर अनि समयकै साथमा बताउँदै रहला साथीहरू, थोडा थोडा गरेर एकैछिनमा एकसाथ नभनौँ, पर थोडा थोडा गरेर एउटा नयाँ प्लानिङ गरेको कि साथीहरू। यो एकै ठाउँमा बनाएर बेच्ने साथ त हल्का हल्का हिन्ट बताइदिनु कि एकै ठाउँमा गरेर नबेच्ने क्या साथीहरू। अब अनि जस्तो कि बिहान यहाँनिरै अर्को यहाँनिरै अनि यस्तै गरी गरी धेरै ठाउँ गएर बेच्ने क्या साथीहरू। यही हिन्ट बताइदिन्छु एउटा त, हिन्ट बताइदिएँ साथीहरू एउटामा हजुरलाई। अनि जस्तो कि मेरो चटपट पसल अहिले चाहिँ यस्तै छ, छाता चाहिँ लग्ने साथीहरू, चिन्ता नगर्ने, छाता लग्ने। अब साथीहरू स्कुल भ्यान पनि देखियो साथीहरू, ल ट्याक्क टाइममा सिसिएस भ्यान। ल साथीहरू सिसिएस भ्यान देखिएको छ। 5x zoom इनमा ल 5 -5मा यो। ल यिनीहरू त यहाँ यसैको छोइदिइरहेको छ।
मन्दिरले देख्नुहुन्छ के किन छ।
मेरो नाति जानी बाई।
अच्छा, डोको सोको यिनीहरू जस्तै आयो उहाँ।
3 वर्ष
अनि हाम्रो चाहिँ यसै अहिले आउँछ साथीहरू म। ल साथीहरू, फेरि आएको छ ल सिसिएस भ्यान, मतलब यो साइडबाट यो साइड गयो अनि फेरि आएको छ, मतलब उता गयो, अहिले फेरि यो साइड गयो साथीहरू। वैसे स्कुल भ्यान आएपछि चाहिँ थाहा हुन्छ कि छुट्टी हुन लाग्छ भनेर। अनि यहाँ गोदाममा के चलिरह, यहाँ त फेरि यहाँ पनि आएको होइन। ल एकछिन साथीहरू म अहिले है, मतलब अहिले एकछिन थोरै देरमा आएँ साथीहरू म अहिले, मतलब हजुरलाई त एक सेकेन्ड लाग्ने, एक सेकेन्ड लाग्ने हो, मलाई चाहिँ थोरै टाइम त लागिहाल्छ साथीहरू, यसैले मलाई टाइम लाग्छ, तिमीहरूलाई हजुरहरूलाई एक सेकेन्ड हेर्न साथीहरू। जस्तो कि त्यही देखिसक्नुहुन्छ। अब अरे भिडियो बनाउनु दिएन पहिला त, पहिला भिडियो बनाउनु दिएन, पहिला बनाउनु दिएर गयो, एन्डिङ गर्दा दियो यताको।
कि अल बना ल पाछा गर ल एन्डिङ के अरे।
यहाँतिर यसैको भइराखेको हुन्छ, यहाँ गाउँ सुकाउँदै नजिकदेखि लान्छ, यहाँबाट टाढादेखि लान्छ। ल साथीहरू, अब एकछिन थोरै देर पछि चाहिँ एकछिन पछि नै भेट्छु साथीहरू। अब एकछिन सर्ट्स बनाइहालौँ। वैसे अब चाहिँ लामो पनि नराखौँ र यो भिडियोलाई बनाऊ तर यति नै राखौँ र कस्तो लाग्यो लाग्छ भने तर चाहिँ लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब के हेरौँ कि भोलि पनि हुने कि के हो र सेयर गरिदिनु होला। Thank you so much, bye. यसैको आज टाइम पास हुँदै रहन्छ साथीहरू, यसै दिनको भ्लगमा। स्कुल भ्यान पनि देखियो साथीहरू। ल ट्याक्क टाइममा सिसिएस भ्यान